सधैँ आउँछ मेरो गल्लीमा लगाए ब्ल्याक टी सर्ट अनि व्हाइट आउटर, तेरो आँखा काफी छ गर्न मेरो काउन्टर। होइन यो केटा आफूलाई खै केही नै सोध्छ, ह्यान्डसम छ त्यही भएर बढी भाउ खोज्छ। त्यो छिमेकीको छोरीको फेरि ए+ आएछ, जसले त मेरो सातो नै उडाएछ। ड्याड मेरोतिर हेर्दै आफ्नो मुखको रङ फेर्दै, तैँले खै रिजल्ट ल्याएको भनी थर्काउँदै, म नि लिन जाँदैछु भनी फकाउँदै। रिजल्ट लिनु पर्ने त म अबदेखि चाहिँ कविता लेख्न पनि नछोडौँ, सुनाउन पनि नछोडौँ, सुन्दै गरौँ, प्रस्फुटन गरौँ।
यो सुन्दै सुन।
अरे रमाएको थिएँ नि त म पनि, अरे यार रमाएको थिएँ नि त म पनि। हातमा यत्रो ठुलो मोबाइल थियो जसमा म व्यस्त थिएँ दिनदेखि रात, साथीहरूको साथ अनि जवानीको मात।
समाजमा भएघटेका घटनाक्रम, मनोरञ्जनभित्रका अनेक आयाम बीचको श्रृङ्खला जारी छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ स्मार्ट टिभी र म छु तपाईँको साथमा प्रेमराज लामिछाने। आज हामीले कविता सुन्छौँ। कविता कसको भन्दाखेरि समीक्षा मल्लको, जो निकै नै राम्रो कविता वाचन गर्नुहुन्छ। नेक्सास इन्टरनेसनल एकाडेमी कक्षा 10 मा अध्ययनरत हुनुहुन्छ। हामी ढिला नगरेर कविताजीलाई स्वागत गर्छौँ, किनभने पानीको रिमझिम पानी परिरहेको छ, बर्खाको मौसम छ। समीक्षाजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर आरामै।
आज बिदा थियो त्यही पनि स्कुल ड्रेसमा किन होला?
हामीहरूको यता स्पिच टुर्नामेन्ट चलिरहेको छ अनि त्यही प्रोग्राममा आएको थिएँ।
स्पिच दिएरै आउनुभयो।
हजुर।
कस्तो शीर्षकमा तपाईँ स्पिच थियो?
शीर्षक चाहिँ आरोग्य प्रतिष्ठा र मित्रताका लागि खेलकुद भन्ने शीर्षकमा चाहिँ हामीले बोल्नुपर्ने थियो, वक्तृता कला।
वक्तृत्व कलामा पनि हजुर निखर हुनुहुन्छ।
हजुर, ह्युजली इन्ट्रेस्टेड।
कस्तो लाग्छ यसरी बोलिरहँदाखेरि?
अब बच्चैदेखि बोल्न मनपर्छ, जतिखेर पनि बोल्ने मौका पाए कहीँ पनि छोडिँदैन। अनि त्यस्तै यो जुन जुन अपर्च्युनिटी आयो सबैलाई लिँदै।
कविता वाचन गर्दाखेरि आनन्द लाग्छ कि बोल्दाखेरि?
खास भन्नुपर्दाखेरि दुवै मेरो लागि मम्मी र बुवा जस्तै हो, कसैलाई पनि चुज गर्न मिल्दैन, दुवै मेरो लागि बराबर नै इम्पोर्टेन्स राख्छन्।
हामी सुरुमा तपाईँको एउटा कविता सुन्छौँ होइन, अलिकति
हुन्छ, ओके। पहिला चाहिँ म छन्दमा लेखेको कविता सुनाउन चाहन्छु, जो चाहिँ युट्युब च्यानलमा पनि आइसकेको छ। अनि कविताको शीर्षक रहेको छ तीन कुरा बिक्रीमा छ। छोटो सुनाउँछु। पोहोर पोहोर मेरा प्राणभन्दा प्यारा, मेरा मुटुका टुक्रा, मेरा भविष्यका सहारा, मेरा लक्ष्यका तारा, मेरा प्यारा प्यारा छोराछोरीलाई बाढीले एकै गाँसमा घुटुक्क निल्यो। अनि यी हातहरूले कहिले सुमसुमाउन नपाउने गरी त्यो कालरूपी कालो समुद्रभित्र गएर लुकाइदियो। यसपालि धरती नै फाट्ला झैँ गरी आएको पहिरोले आमा बा दाजुभाइ दिदीबहिनी सबैलाई पुर्यो। एकै चिहान बनाइदियो त्यो खेतबारी, अनि मुस्किलले घाम पानी छोप्ने छाप्रोलाई छपक्कै छोप्यो। राहतको आसमा आहत बनेर, अरे राहतको आसमा आहत बनेर हरेक घर चिहार्दा चिहार्दै चिहार्दा चिहार्दै मेरो नागरिकतामा खिया लागिसक्यो। त्यसैले ए सरकार तै किनिदे, यति बेला मेरो नागरिकता बिक्रीमा छ, यति बेला मेरो नागरिकता बिक्रीमा छ।
एकदमै सन्देशमूलक कविता सुनाउनु भयो, धेरै धेरै धन्यवाद। अनि कविता हजुरले कति कक्षादेखि सुरु गर्नुभयो कविता वाचन गर्दाखेरि?
कविता वाचन र लेख्न चाहिँ मैले 8 कक्षाबाट सुरु गरेको।
हजुर कविता पनि लेख्नुहुन्छ?
हजुर
8 क्लासदेखि सुरु गर्नुभयो भन्नुभयो।
हजुर।
अनि कविता अनि वक्तृत्व कला बाहेक अरू केही रुचि चाहना
रुचि चाहना सबभन्दा मनपर्ने खेल चाहिँ फुटबल हो, खेल्छु पनि।
खेल्नुहुन्छ भने?
हजुर, फुटबल, भलिबल, डान्सिङ, सिङ्गिङ सबैतिर इन्ट्रेस्ट छ।
सबै बहुमुखी प्रतिभाको धनी भन्दा फरक नपर्ला।
हजुर
अनि कविता वाचन गर्दाखेरि छन्दहरू हुन्छन् है, कुन कुन छन्दमा तपाईँले कविता वाचन गर्नुहुन्छ?
हजुर। छन्दमा भन्नाले नि मैले यसरी डाइरेक्ट छन्दमा लेख्न चाहिँ सिकेको छैन, किनकि छन्दको लागि धेरै नियमहरू हुन्छन् जसलाई सायद पालना गर्न अहिले नै एकदमै कठिन हुनसक्छ। खासै म स्पोकन वर्ड पोएट्री बेस्डमा लेख्छु। कैलाली स्पोकन, पहिला चाहिँ म कैलालीबाट नै आएको, त्यही भएर कैलाली पोएट्री स्ल्यामको पनि विनर रहिसकेको छु। अनि यहाँ आएपछि फेरि यहाँ चाहिँ टिचरहरूको सहयोगले गर्दा अलिअलि छन्दमा लेख्ने प्रयास गर्दैछु। छन्दमै लेख्छु भन्न चाहिँ मिल्दैन।
हजुरलाई शार्दुला विक्रीडित छन्दको कविता आउँछ?
No idea.
अनि हामी अरू केही तपाईँको कविता थप सुन्छौँ।
थप सुन्छौ? हस्, म चाहिँ कुन कविता सुनाऊ भने चाहिँ धेरै कविता छन्, त्यही सोचमा म हजुरलाई रिजल्टको दिन सुनाउँछु, जो चाहिँ युट्युबमा आइसकेको छैन र म चाहिँ अब 3-4 दिनपछि अपलोड गर्नेवाला छु। सो लाइक, कमेन्ट, सब्सक्राइब सब गर्नु होला। अहिले चाहिँ छोटो सुनाउँछु। मेरो कविताको शीर्षक छ रिजल्टको दिन। तिम्रो अनि मेरो, तिमीहरूको अनि मेरो हेटेस्ट दिन, यानि कि रिजल्टको दिन। जब रिजल्टको दिन हुन्छ बिहानै बिहानै मेरो मुड अफ हुन्छ। त्यसैमाथि मिठाईको मिठो बास्नाले मेरो नाकको टुप्पा छुन्छ। के को मिठाई भनेर म नि दौड्दै दौड्दै भान्सातिर गएँ। त्यहाँ गएर म धन्य बेहोस भएँ। त्यो छिमेकीको छोरीको फेरि ए+ आएछ, जसले त मेरो सातो नै उडाएछ। ड्याड मेरोतिर हेर्दै आफ्नो मुखको रङ फेर्दै, तैँले खै रिजल्ट ल्याएको भनी थर्काउँदै, म नि लिन जाँदैछु भनी फकाउँदै। रिजल्ट लिनु पर्ने त म, अरे यार रिजल्ट लिनु पनि त म। रावणको का जस्तो स्कुलमा छु आएको, हातमा रिजल्ट नि छ आएको, जसमा मैले दुई सब्जेक्ट छु लगाएको। अब मनमा लाग्यो डर, कसरी जाउँ म घर, घरमा मम ड्याडको छैन कुनै भर। यस्तो यस्तै छ।
घरमा को को हुनुहुन्छ यो भनिरहँदाखेरि?
घरमा दाई, आन्टी, अङ्कल अनि मामु ड्याडीसँग बस्छु।
मामु ड्याडी पनि घरमै हुनुहुन्छ?
हजुर।
हजुरको घर बसाइ कहाँनिर छ?
बसाइ भन्नाले नि म यो इयर नि काठमाडौँ आएको, पहिला चाहिँ म धनगढी कैलाली बस्थेँ।
धनगढी कैलालीबाट पोहोर साल आउनुभएको?
हजुर, पोहोर साल नै, यही साल नै आएको।
यही साल आउनुभएको, सपरिवार आउनुभएको छ।
हजुर, सब परिवार भन्नाले बुवा उतै हुनुहुन्छ, अरू हामी सबै यतै आएको।
अनि अहिले कक्षा 10मा पढ्दै हुनुहुन्छ, एससी पनि नजिकै छ।
हजुर हजुर,
कतिको तयारी छ अथवा कसो पढाइमा के कस्तो छ हजुरको?
पढाइमा नि त्यत्तिकै ध्यान दिइरहेको छु। हजुर, पढाइमा एभरेज भनौँ।
ट्यालेन्ट हुनुहुन्छ पढाइमा पनि। कविता पनि वाचन गर्नुहुन्छ अनि गीत पनि गाउँछु भन्नुभएको छ है, थोरै गीत गुनगुनाउन सक्नुहुन्छ?
गीत स्वर चाहिँ त्यति राम्रो छैन, बट मैले अहिले भर्खरै साथीहरूले सपोर्ट इन्करेज गरेर पोइमबाट निस्केर गाना लेख्न पनि सुरु गरेको छु। अलिअलि बनाउँछु, त्यस्तो आवाज चाहिँ त्यति राम्रो छैन। म चाहिँ गानाको एक लाइन भन्छु जो चाहिँ मैले आफै कम्पोज गरेको, अनि गानाको शीर्षक रहेको छ मेरो वान साइड लभ।
लास्ट।
ओके। सधैँ हुन्थ्यो कुराकानी, खिचातानी अनि मिठो गफ, तर भन्न सकिन तिमीलाई मेरो वान साइड लभ, मेरो वान साइड लभ, मेरो वान साइड लभ। कहिले गर्दैनौ जस्तो, कहिले माया गर्छु जस्तो, बुझ्नै सकिन तिम्रो वान साइड लभको जादु छ कस्तो। सधैँ आउँछु मेरो गल्लीमा लगाई ब्ल्याक टी सर्ट अनि व्हाइट आउटर, तेरो आँखा काफी छ गर्न मेरो काउन्टर। होइन यो केटा आफूलाई खै केही नै सोध्छ, ह्यान्डसम छ त्यही भएर बढी भाउ खोज्छ, हुन त यो केटा अरूभन्दा निकै बेग्लै छ, हेर न कान्छा कान्छी तिम्रो यहाँ एक्लै छ।
अरे एकदमै ऱ्याप पनि बिचमा जोड्नु भयो नि हजुर।
हजुर
कविता वाचन गरिरहँदाखेरि अलिकति हरि ऱ्यापको हावा आइरहेको थियो अलिकति बढी नै होइन,
हजुर, किनकि यो स्पोकन वर्ड के भन्छन्, स्पोकन वर्ड बेस्डमै छ, त्यही भएर पनि स्ल्याम बेस्ड हुनाले नि मेरो अलिकति।
अलिकति जोसले अनि भावले भन्नुपर्ने भएर हो।
हजुर,
कविता वाचन गर्नुहुन्छ अनि भविष्यमा अलिकति के भन्ने इच्छा छ तपाईँको मुख्यतः?
भविष्यमा चाहिँ अब लाइक त्यस्तो ह्युजली स्पेसिफिक एम चाहिँ बनाएको छैन, बट अब बोल्नेतिर मिडियातिर बढी इन्ट्रेस्ट हुनाले मोटिभेसनल स्पिकर बन्ने चाहिँ हल्का इन्ट्रेस्ट छ।
पब्लिक स्पिकर, मोटिभेटर स्पिकर होइन,
हजुर हजुर, पब्लिक स्पिकिङमा पनि भाग लिनु मन छ, त्यस्तै हो।
यो विधा कस्तो लाग्छ तपाईँलाई
विधा भनेपछि कविता वाचनको मलाई एकदमै राम्रो लाग्छ।
कविता वाचन?
हरेक छन्दको कविता चाहिँ म एकदम रुचाउँछु। स्पेसल्ली अब भनि नै सकेँ म लेख्छु नै स्ल्याम बेस्डमा, अनि मलाई स्ल्याम कविताहरू अति नै मनपर्छ। हेर्छु पनि म, डिफ्रेन्ट प्रोग्राम्सहरू गरिरहेको हुन्छ, कन्डक्ट गरिरहेको हुन्छ स्ल्याम बेस्टहरूले। हामीभन्दा लाइक कलेज पढ्ने दाइदीहरूले पनि रन गर्नुहुन्छ, वर्कसपहरू दिनुहुन्छ, अनि त्यतिबाट नै मैले सिकेको। खास मेरो लाइक स्टार्टिङमै मैले सुरुकै पोएम लास्ट बेन्च रकस लेखेको थिएँ, त्यो नै स्ल्याम बेस्ड नै थियो मेरो। अनि त्यहाँबाट हल्का इन्ट्रेस्ट आयो, बिस्तारै गरेर यहाँको टिचरहरूसँग भेटियो, अनि यहाँको टिचरहरूले ल छन्दमा ट्राई गरौँ भनेर सपोर्ट गर्नुभयो, इन्करेज गर्नुभयो, अनि फेरि त्यस्तै गर्दै अलिअलि लेख्न सुरु।
अर्को कुनै छन्दमा हामी सक्छौँ अहिले? छन्दमा
छन्दमा अर्को कविता लेखेको थिएँ, भर्खरै इन्टरनेसनल टाइगर डे गएको थियो, अनि त्यसैमा कार्यक्रम थियो आयोजना गरेको, अनि त्यसैमा चाहिँ मैले बिचरा म बाघ भन्ने कविता चाहिँ सुनाएको थिएँ, त्यही सुनाउँछु। म जीव नै त जङ्गली अरण्यमा छ जीवन, शिकार मांसको सधैँ म गर्दथे नि भोजन, अगाडि बढ्न दिन्नथे सबैको प्राण हर्दथे, विशाल सूक्ष्म जीवको सदा शिकार गर्दथे, डराउने कसै गरी थिएन पो विशेषता, गरेर न्यार नुर नै सताउँथे म सर्वदा।
कविता वाचन गर्दाखेरि अलिकति तपाईँ जोसिएर कविता वाचन गर्नुहुन्छ नि, के हो भित्रैबाट आउँछ?
हजुर, निकै खुसी लाग्छ। अब त्यही हो, गड गिफ्टेड भनौँ।
भगवान्ले दिनुभएको छ। हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अन्तिममा कविता जो लेख्न चाहनुहुन्छ होइन, तपाईँ जस्तै साथीहरू पनि हुनुहुन्छ अन्य होइन, उहाँहरूको लागि के सन्देश छ, के मेसेज छ तपाईँको तर्फबाट?
हजुर, सन्देश भनेपछि कविता भनेको यस्तो कुरा हो जसमा हामी आफ्नो भाव पोख्ने गर्दछौँ, मनमा भित्र लागेको चाहना इच्छाहरू त्यसरी पोख्न नहिचकिचाउनु होला। अनि कतै पनि मौका पायो भने कविता भन्न या फिर लेख्न कतै पनि नछोड्नु होला, किनकि कतिपय यस्तो विद्यार्थीहरू छन् या फिर यस्तो युवाहरू छन्, युवतीहरू छन् जो चाहिँ कविता भनेपछि एक दुई वर्ष अगाडि अहिले यो ऱ्याप मोडर्न सङहरूले गर्दा कस्तो भन्छ कविता कतै हराएको छ, अहिले हाम्रो किताबहरूसम्म मात्र सीमित भएको छ। यसलाई प्रस्फुटन गर्ने मौका पाउनुपर्छ, किनकि कविता पनि लेख्नु या फिर भन्नु पनि एउटा कला हो। त्यही भएर यो कलालाई पनि महत्त्व दिउँ। जस्तै अहिले ऱ्याप यताउतिहरूको भ्युवर्स हेऱ्यो भने युट्युबमा सबभन्दा बढी नै हुन्छ, बढी पाइन्छ कविताहरूभन्दा। त्यही भएर सबैले कविता रुचाउँछन् पनि, तर कता कता साथीहरूको अगाडि भन्नलाई हल्का हिचकिचाउने मात्रै हो। त्यसैले अबदेखि चाहिँ कविता लेख्न पनि नछोडौँ, सुनाउन पनि नछोडौँ, सुन्दै गरौँ।
र यो सुन्दै सुन्दै गर भन्ने माहौल छँदैछ।
प्रस्फुटन गरौँ।
अन्तिममा जाँदा जाँदा हजुरको तर्फबाट एकदम एउटा कविता चाहोस्।
कविता, ओके, स्पोकन बेस नै लेख्छु भन्छु। यो चाहिँ dedicated to all the mothers, जो चाहिँ मदर्सहरूलाई डेडिकेट छ। अनि कसकोबाट डेडिकेट छ भने चाहिँ हामी जस्तो टिनेजर्सकोबाट डेडिकेट छ, किनकि टिनेजर्सहरू आफ्नो प्यारेन्ट्सहरूलाई त्यस्तो फिलिङ्सहरू भन्न सक्दैनन्। अनि बिचको चाहिँ सानो लाइन सुनाउँछु ल। अरे रमाएको थिएँ नि त म पनि, अरे यार रमाएको थिएँ नि त म पनि, हातमा यत्रो ठुलो मोबाइल थियो जसमा म व्यस्त थिएँ दिनदेखि रात, साथीहरूको साथ अनि जवानीको मात। तर थाहा छैन तिमीलाई, थाहा छैन तिमीलाई, एक्लै हुँदा यो मुटुले के के सोध्छ सोध्छ, एक्लै हुँदा यो मुटुले के के सोध्छ सोध्छ, साथी जति भए पनि अप्ठ्यारामा यी आँखाले तिमीलाई नै खोज्छ, तिमीलाई नै खोज्छ। थाहा छैन तिमीलाई जब मेरो टाउको एटम बम जसरी फुट्न खोज्थ्यो, सबै यसरी सिसा झैँ टुट्न खोज्थ्यो, तब तिम्रो काख बनुवा सिरानीमा शिर राखी सुत्न पाउँदा, तिम्रो मिठो लोरी सुन्न पाउँदा, तिम्रो कोमल हातले मेरो टाउको सुमसुमाउँदा, मलाई सताउने दुखाइ साथ छोडी साथ उडे चाहिँ सात डाँडा पारी भाग्थ्यो, सात डाँडा पारी भाग्थ्यो। Thank you.
आमालाई व्यतीत गर्दै कविता सुनाउनु धेरै धेरै धन्यवाद। हामी छुट्टिन चाहन्छौँ है त।
हस् त, Thank you.
महत्त्वपूर्ण समयको लागि तपाईँलाई धन्यवाद।
Subscribe to the channel and turn on the notification bell so you never miss an update.